गुड मर्निङ साथीहरू, स्वागत छ मिना भ्लग युट्युब च्यानलमा। आज चाहिँ म बिहान बिहान यति राम्री भएर कहाँ जाँदैछौँ होला त भनेर सोध्दै हुनुहुन्छ होला। आज चाहिँ म गाउँ जाँदैछु साथीहरू। सो आज हो Father's Day, happy Father's Day. हामी चाहिँ आज गाउँ जाँदैछौँ। गाउँ भन्नाले गाउँमै हो। म चाहिँ यो बर्खाको कारणले गर्दाखेरि माइत जान सकेन। सो म चाहिँ यता मेरो घर जाँदैछु ससुर बुवाको मुख हेर्नलाई। अब मेरो ससुर बुवाको मुख हेर्नलाई जाँदैछौँ साथीहरू। आज चाहिँ हामी के के गर्छौँ त, हामी हजुरहरूलाई फुल भिडियो देखाउने नै छौँ। हजुरहरूले हाम्रो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला है त।
नमस्ते साथीहरू, आज चाहिँ बुवाको मुख हेर्ने दिन। हामी माया र म चाहिँ रेडी भइसकेको छ। आज म घरमा जाँदैछु। हामी चाहिँ काठमाडौँमा बस्छौँ। हाम्रो घर चाहिँ योभन्दा 2 घन्टा टाढा छ। करिब करिब हामी 2 घन्टामा पुग्छौँ। अब बिचमा के कस्तो हुन्छ हामी सबै कुरा देखाउनेछ। र बुवाको मुख हेर्ने दिन, आज सबैजनाले बुवाको मुख हेर्नुहोला। बुवाको आशीर्वाद सबैलाई लागोस्, बुवाको माया सबैलाई लागोस् भन्न चाहन्छु।
हामी चाहिँ जाँदैछौँ सामान किन्नलाई साथीहरू, घर लानलाई सामान किन्न जाँदैछौँ। पहिला चाहिँ यहाँ पेट्रोल हाल्नलाई लाइन बस्नु पर्यो। त्यसपछि हामी बिग मार्टमा जानेछौँ सामान किन्नलाई।
साथीहरू, हामी चाहिँ बिग मार्ट आएको छ। बिग मार्टबाट चाहिँ हामी सामान किनेर लानेछौँ। बुवाको मुख हेर्ने बेला, मुख हेर्ने दिनमा हामी घरमा चाहिने आवश्यक सामानहरू किनेर लैजानेछौँ।
साथीहरू, हामीले चाहिँ सामान किनेर प्याक गरेर, यसरी प्याक गरेर, कार्टुनमा प्याक गरेर अब हामी लाग्दैछौँ घरतिर। हामी चाहिँ जाम क्रस गरेर आइसक्यो साथीहरू। लगभग आधी घन्टा जति चाहिँ हामी त्यो जाममा बस्यो होला। अनि आज चाहिँ त्यो के भन्छ, कौशी औँसी हो नि त, त्यही भएर गोकर्णमा चाहिँ ठुलो मेला लाग्छ साथीहरू। अनि त्यही भएर त्यस्तो जाम भएको। बल्ल बल्ल हामीले त्यो क्रस गरेर आइसक्यो साथीहरू। आज फेरि हामी यस्तो भाग्यमान छौँ कि 2 दिनसम्म नन स्टप पानी परेर आज चाहिँ यस्तो मजाको घाम लागिरहेको छ साथीहरू, होइन? हामी भाग्यमान छौँ। बिहानदेखि बेलुकासम्म पानी परेको, रातभरि पानी परेको, आज फेरि यस्तो राम्रो मौसम भएको चाहिँ आमा कुरै नगरौँ साथीहरू। अब चाहिँ मेरो चस्माको भिडियो बनाउँदैछ साथीहरू। चस्माको भिडियो चाहिँ राम्रो आउँदैन। के हो यो ट्याक्सी? What what हो? के हो यस्तो? कहिले पनि के त्यत्तिकै मान्छेलाई हरन दिएर जिस्काउन मिल्छ साथीहरू? मिल्छ? यहाँ अगाडि कुरा हुँदा हुँदै ट्याक्सी ड्राइभर। कान्छा खै कान्छा, कान्छाले एउटा कुरा भन्छ कि यो मादलको कुरा गर्छ कि तिमी मादल बजाऊ खानु म नाचौँ ल छम छम छम। आज चाहिँ अब किनभने अब 2 दिनसम्म पानी पऱ्यो, त्यही भएर बिहान चाहिँ एकदम चिसो थियो साथीहरू। त्यही भएर हामी चाहिँ बाक्लो बाक्लो कपडा लगाएर आएको थियौँ। अब अहिले चाहिँ यस्तो गर्मी भयो। के भएको रे? हजुर? के भएको रे? गर्मी भयो। गर्मी। के छ? के छ? कति ठुलो है? त्यो मिठो हुन्छ भने। मिठो हुन्छ? बाक्लो लुगा लगाएर आएर के भयो त अहिले?
ए, गर्मी पसिनै पसिना भयो।
पसिना भयो?
कुरै नगरौँ। बिहान चाहिँ फेरि यस्तो चिसो थियो, यस्तो बाक्लो बाक्लो लुगा लाएर आएको थियो हामी चाहिँ। अहिले यस्तो गर्मी, पुरै पसिना तुरुरु चुहिरहेको छ। त्यहाँ अहिले कहिले कस्तो चेन्ज भएको छ है। अघि त मेरो फेस त आमामामामामा ग्राउन्ड चाहिँ यस्तो बब्बाल आएको छ कि यो भिडियोमा चाहिँ 10,000 भ्यू चाहिँ ल मैले ठोकिदिएँ साथीहरू। 10,000 भ्यू चाहिँ ल मजाले क्रस गर्नेछु, यति चाहिँ म ग्यारेन्टीको साथ बोलिरहेको छु होइन।
जर्सिङ
जर्सिङ पौवाको जङ्गल हामी चाहिँ इन्ट्री गऱ्यौँ साथीहरू। रिसोर्ट अब चाहिँ यता चाहिँ पुरै रिसोर्टै रिसोर्ट छ है साथीहरू, टन्नै रिसोर्ट छ। जानु भएको हो। खानेपानीको मोहन क्षेत्र यस्तो पहिरो गएर रहेछ साथीहरू। कस्तो यो उनी खस्या रहेछ है, मतलब यो त कस्तो उ छ कि रिसोर्ट रहेछ है यहाँ पनि। ल साथीहरू, यो हो जर्सिङ पौवा बजार, भोटे चौर, नाङ्लेबारे, मेलम्ची। यहाँदेखि चाहिँ छुट्टिन्छ साथीहरू, यता बाटो छ, यता तल बाटो, यहाँदेखि चाहिँ बाटोहरू छुट्टिन्छ साथीहरू, हेर्न सक्नुहुन्छ है। अब हामी चाहिँ लाग्छौँ तल साइडमा, हामी जाँदैछौँ भोटे चौरमा। एक दुईवटा फोटो खिचौँ, कस्तो राम्रो आउँछ।
चाको काठमाडौँ
ल हेर्नु साथीहरू, हामी चाहिँ सहरदेखि धेरै टाढा धेरै टाढा आइसकेका छौँ भन्नाले 1 घन्टा जति भयो होला होइन।
त्यो
हामी त्यो भिडमा बस्छु साथीहरू, हेर्न सक्नुहुन्छ। वा कस्तो राम्रो देखेको यार। ओहो, फोटो खिचाउँ साथी, एक दुईवटा फोटो खिचाउँ, कस्तो राम्रो आउँछ।
यो चाहिँ जर्सिङ पौवा हो। जर्सिङ पौवाबाट हजुरले यता काठमाडौँको भ्यूहरू मजाले देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ पुरै काठमाडौँ उपत्यका सबै कुरो छर्लङ्ग देखिन्छ। हजुरले त्यहाँ घरै घर भएको अलिकति हजुरको काठमाडौँ सहर हो है। अब यो काठमाडौँबाट यस्तो यति नजिक छ कि काठमाडौँबाट करिब करिब हजुर 45 देखि 50 मिनटमा चाहिँ यो ठाउँमा आउन सकिन्छ। जाम भएन भने त करिब करिब हजुर 30 मिनटमा आउन सकिन्छ। 30 मिनटको बाटोमा हजुरले यहाँबाट चाहिँ पुरै प्राकृतिक कुराहरू चाहिँ अवलोकन गर्न सक्नुहुन्छ। यहाँबाट डाँडा पुरै देखिन्छ, यस्तो स्वस्थ हावा छ। हाम्रो एउटा नेपाल यस्तो ठाउँ हो जहाँ चाहिँ प्रकृतिले भरिपूर्ण भएको देश। घुम्नको लागि हामीसँग प्रशस्त ठाउँहरू छ। हामी कहीँ काठमाडौँबाट अलिकति टाढा जाने बित्तिकै, अलिकति पर जाने बित्तिकै यस्तो मनोरम ठाउँहरू छ कि, यस्तो चेन्ज हावापानीहरू छ कि त्यो कारणले पनि हाम्रो नेपाल, हाम्रो देश विशेषता छ जुन अरू देशमा पाइँदैन। त्यो कारणले गर्दाखेरि आज हामी घर आउँदै घुम्दै यो भ्लगहरू हजुरलाई देखाउँदैछौँ। हेर्नुहोला, हाम्रो भ्लग मन पऱ्यो भने हजुरले सेयर गर्नुहोला, लाइक गर्नुहोला। हामी त भर्खर स्टार्ट छौँ र यो ठाउँहरू चाहिँ हजुर पनि घुम्न आउन सक्नुहुन्छ।
रहेछ ल, स्वागत छ। रहेछ। हाई क्युटी, कस्तो भइरहेछ त नि?
11 बजी
कस्तो भइरहेछ त? रमाइलो भइरहेछ कि कस्तो भइरहेछ?
बिजोग यस्तो पाराले माइत आएको खै नआएकै राम्रो नछोरो।
बिजोग भइरहेछ है।
यो बर्खामा यस्तै हो।
हामी चाहिँ यहाँ पहिरोले गर्दाखेरि चाहिँ हाम्रो बाटो पुरै ब्लक छ साथीहरू। अब हामी चाहिँ अर्को नेक्स्ट बाटोमा चाहिँ हुँदै जानुपर्ने अवस्था छ। अब यस्तो छ अवस्था नेपालको धरातलको बाटोहरू। यो अवस्थामा यस्तो छ अवस्था, बाटो पुरै चर्केर पहिरो गएर यति चाहिँ हामीलाई जान दिनुपर्ने हो। स्कुटर मोटरसाइकल त जान सक्थ्यो, यता स्कुटर मोटरसाइकल पनि जाँदैन है।
जाँदैन, ठाउँ छैन।
ए जाँदो रहेछ। यो तामाको हो?
हजुर।
कसरी निकाल्ने तामा?
हजुर,
कसरी निकाल्ने तामा यो?
यो उम्रे ठाउँमा भाँचेको।
ए उम्रे ठाउँ भाँचेको?
हजुर।
ए यही हो है तामा?
हजुर, बाँसको तामा यही हो।
ए यस्तो पो हुन्छ।
हजुर।
अनि यसलाई के गर्नुपर्छ त पछि राम्रो खाने खाने?
यसलाई यो सबै केलाएर मजासँग ताछेर अनि एउटा बट्टामा हालिराख्ने, चोकोबनको बट्टामा।
हजुर। ए यत्तिकै हाल्ने कि अरू के हाल्नुपर्छ?
यत्तिकै हाल्दा हुन्छ, अनि पछि अमिलो हुन्छ।
ए यत्तिकै हालेपछि त्यो अमिलो हुन्छ है?
हजुर।
ए यस्तो हुँदो रहेछ तामा भनेको त।
हजुर।
ल साथीहरू, हजुरलाई तामा चाहिँ कस्तो मनपर्छ? यहाँ हाम्रो दाइले चाहिँ तामा पुरै बनाइरहनु भएको छ, तर यो पहिरो जाँदाखेरि चाहिँ बल्ल तामा भेट्नुभएको दाइले है।
हजुर। यो भाँच्नु नमिल्ने थियो, यो पहिरो गएको भएर
ए ए भाँच्न चाहिँ मिल्दैन किन दाइ?
मिल्दैन, पाप लाग्छ नि।
पाप लाग्छ है।
हजुर, यो पहिरोले फाल्ने भएर अनि
ए अनि पाप लाग्ने भए त मान्छेले तामा कसरी बनाउँछ त?
खोइ काट्नेले काट्छ।
अँ
हजुर, अनि त्यतैहरूले चाहिँ काट्दैन।
ए त्यस्तो है। ल हस् दाइ है, हस् thank you. पुरै बाटो चाहिँ यहाँ पहिरोले ब्लक भएको अवस्था छ। हेर्नुहोस् यसरी झरेको छ बाटो, पुरै बाटोको अवस्था बिजोग छ। अब यहाँबाट हामी वारपार के गर्न सक्ने अवस्था छैन। जुनै बेला पनि पहिरोले चाहिँ यहाँ हजुरको जुनै बेला पनि पहिरोले चाहिँ यहाँ धराप हुने अवस्था छ। गाउँ बस्ती पुरै पुग्ने अवस्था छ। हेर्नु होला, सडकको पोलदेखि केही बाँकी छैन, केही बाँकी छैन साथीहरू। ल हेर्नुहोस् पहिरोले यो चाहिँ पुरै बाटो ब्लक छ। पहाडी बाटो, पहाडी बाटोहरू चाहिँ, पहाडको बाटोहरू चाहिँ जहिले पनि एउटा पहिरो जाने जोखिम हुने भएको कारणले गर्दाखेरि चाहिँ विचार गरेर हिँड्नुपर्छ। हामी चाहिँ नेक्स्ट अर्को बाटो, विकल्प बाटो छ अरे, त्यो बाटो हुँदै जानेछौँ।
बाटो एकदमै बिग्रिया बाटो रहेछ क्या, फोर व्हिल चाहिने रहेछ क्या।
बिग्रेको बाटो, विकल्पको बाटो।
हजुर, त्यस्तो खालको भइरहेको छ नि त त्यहाँ।
ए हजुर यहीँ के कहाँबाट आउनुभएको?
नै हामी काठमाडौँबाट आयो।
काठमाडौँबाट है।
हजुर हजुर।
ए यो बत्तीको तारहरू मिलाइरहनु भएको छ त हजुरहरूले हो मिलाउने?
होइन, यो होइन, यो हाम्रो नेटको हो क्या।
इन्टरनेटको? हजुर के कुन इन्टरनेट होला?
हजुर हजुर, सुबिसु लाइन पुगिरहेछ यहाँ।
ए सुबिसु जताततै पुगिरहन्छ है।
हजुर
तपाईँलाई कहीँ कतैबाट फोन कल आयो, समस्या अवरुद्ध भयो, सेवा अवरुद्ध भयो भने जहाँ पनि पुग्नुहुन्छ।
हामी जहाँ पनि पुग्नुपर्छ।
ए मर्मत पनि भइराखेको छ।
हजुर, त्यहाँ मर्मत गर्दैछ।
अब यस्तै हो पहाडी लोकमार्ग, गाउँतिरको बाटो, पहाडको बाटो, पहिरो बाटो सधैँ जोखिम नै हुन्छ।
यो चाहिँ भोटे चौर जाने बाटो हो साथीहरू। हेर्नु है यस्तो पहिरो गइरहेछ। जाउँ साथीहरू, हामीले चाहिँ यो पहिरोलाई चाहिँ क्रस गरेर आइसकेका छौँ। यस्तो डेन्जर, आया कस्तो खुट्टा दुखेछ, यस्तो डेन्जर पहिरो, बाफरे। सर्टकट बाटो भनेर यो पहिरोलाई क्रस गरेर आएको हामी चाहिँ यस्तो डेन्जर बाटोबाट हामी चाहिँ बाटो क्रस गरेर आइसकेका छौँ। आया खुट्टा दुख्यो। उताको उतै यताको यतै छ गाडी चाहिँ। यहाँ आउनु त, यहाँ आउनु न, यहाँ आउनु न।
हाम्रो त पुरा यहाँ पहिरो गएर अलपत्र परिरहेको छौँ।
ओइ सुची,
अब ट्याक्सी आउनु लागेको रे, ट्याक्सीमा चढ्ने हो।
सुची हो हो।
टाकन टुकुन यस्तो छ बिजोग।
त्यही पुरानो गोरेटो फर्किआउनु माया चाँडै, पर्खी बस्छु बाटो तिम्रो, नहुनु टाढा कहिल्यै, तिमीसँग नै हुन्छ यो मन। जुन तारा साँची भयो मेरो माया तिमीलाई, जुन तारा साँची भयो मेरो माया।
फाइनली गाइस हामी चाहिँ घर आइसकेको छ। हाम्रो घर चाहिँ ऊ त्यो रातो रातो घर हो। हामी सबैजनासँग चाहिँ भेटघाट गर्नेछौँ। चलाइरहनु भएको छ, कस्तो रहेछ भनेर भन्नु न।
अब ट्याक्सी त साह्रो दुःखले गाउँमा आफ्नै गाउँ भएर यसो कहिलेकाहीँ दुःख सुख गरेर चलाइरहेको छ। राम्रो बाटो छैन ट्याक्सी चलाउनु भने त।
कति वर्षसम्म दाइ चलाउनु भएको ट्याक्सी?
मैले ट्याक्सी चलाएको त ड्राइभर गरेर त 35 वर्ष भयो।
35 वर्ष भयो।
हजुर,
विदेश नगएको पनि नेपालमा कमाउन सकिन्छ?
अब खाना लाउनलाई पुग्छ।
मान्छेहरू अहिले सबैजना विदेश गएर छन् छोडेर, हजुर चाहिँ अब 35 वर्षदेखि ट्याक्सी चलाएर नेपाल बसिरहनु भएको छ, के यो सजिलो छ त काम?
सजिलो भन्दा पनि बाध्यता छ। अब हाम्रो उमेरले विदेश जान दिँदैन, हाम्रो पालामा विदेश जाने चलन पनि थिएन।
हजुर हजुर।
अब म 60 वर्ष पुग्नु लागेँ, अनि त्यसै कारणले घरतिर यसो अलिअलि दुःख सुख गरिँदैछ भाइ।
अनि अहिलेका आउने जेनेरेसनलाई चाहिँ के भन्न चाहनुहुन्छ त? हजुर, विदेशै जानुपर्छ या नेपालमै बसेर के गर्न सकिन्छ?
नेपालमा बसेर सकिन्छ नि, मिहिनेत गर्न सक्नु पर्यो।
मिहिनेत गर्न सक्नु पर्यो।
हजुर, बसेर त पुग्दैन, विदेशमा जति खट्यो भने नेपालमा पैसा कमाउन सक्छ।
हजुर, सकिन्छ है।
हजुर
ए, मान्छेहरू अहिले चाहिँ सबैजना चाहिँ नेपालमा केही पनि छैन, अब गाउँघर पनि अब रित्तो भइसक्यो नि त, कोही पनि छैन होइन, अब विदेश मात्र गइराखेको छ भनेपछि अब हजुरको चाहिँ अब सल्लाह सुझाव के दिन चाहनुहुन्छ हजुरको 35 वर्षको अनुभवबाट चाहिँ?
हजुर, मैले त के दिनु र, मेरो अनुभवमा त सरकारले चाहिँ केही नगरेकै हो। तर अब केटाहरूले चाहिँ अब मिहिनेत गरेर केही न केही गर्छु भन्यो भने नेपालमा खाना लाउन मजाले पुग्छ।
त्यही त, हजुर त गाउँमै बसेर यो सेवा दिइरहनु भएको छ नि त, मान्छे त अझ सहरमा बस्छन् होइन, अब सिप भएको मान्छे, तर हजुर चाहिँ कन्टिन्यू निरन्तर गाउँमै बसेर सेवा दिइरहनु भएको छ। अनि भनेपछि गाउँमै बसेर पनि गाडी चलाएर चाहिँ एउटा जीविकोपार्जन गर्न सकिन्छ,
मैले त सकिरहेको छु अहिलेसम्मलाई।
सकिरहनु भएको छ है,
हजुर, मेरो 5 जनाको परिवार पालेको छु।
पालिरहनु भएको छ है, आरामले पालिरहनु भएको छ है।
हजुर, आफैले पालिरहेको छु।
ए, छोरा छोरीहरू सब विदेश छन् कि घरमै हुनुहुन्छ?
मेरो छोरा पनि घरमै हो, छोरीको बिहे गरिसकेको हो।
हजुर हजुर
बुहारी पढ्दैछिन् ब्याचलर।
हजुर।
अब छोराको 3 जना, हाम्रो छोरीको छोरासम्म 3 जना, 6 जनाको परिवार चाहिँ म एउटाले ट्याक्सी चलाएर पालिछु।
ए, ट्याक्सी चलाएर पालिरहनु भएको छ। अहिले चाहिँ हामी घर आइसकेको छ गाइस। अब बुवाको मुख हेर्ने कार्यक्रम हामी सुरु गर्दैछौँ। सबैजना यहाँ भेला पनि हुनु। के भयो, के खाएको? हेर हेर भन्ने मान्छेले उता गइसक्यो पुरै होइन।
तर नेचुरल ब्युटी।
के छ माया आज? हेर अब आज बाउको मुख हेर्ने बेलामा हामी सबैजना
यो पानी परेको चाहिँ यसलाई चाहिँ शुभ साइत भन्छ होइन, शुभ साइत मानिन्छ पानी पऱ्यो भने चाहिँ।
ल राम दादा कस्तो बुढो देखेको त नि। भाइको के छ खबर? ओहो ठिक छ।
ठिक छ एकदम।
के छ त बाउको मुख हेऱ्यौ?
हेऱ्यो
के हामी चाहिँ अब यो घरमा छौँ। अब बुवाको मुख हेर्ने बेलामा चाहिँ अब हामी सबैजना भेला भइसकेको छ र आज चाहिँ अब हामी सबै विशेष बुवाको मुख हेर्ने दिन को अवसरमा चाहिँ हामी हजुरहरूलाई सबै कुराहरू देखाउनेछौँ। चाहिँ परम्परा अनुसार हाम्रो चाहिँ सबैजना भेला हुने र दिदीबहिनीहरू पनि भेला हुने, चेलीबेटी भेला हुने र सबै बुवाहरू काकाहरू सबैजना भेला भएर चाहिँ हामी चाहिँ यो बुवाको कुशी औँसीको दिन हामी मनाउने गरेको छ। हुन त अब हजुरहरू कसरी हेर्नुहुन्छ होला होइन, हामी चाहिँ सबैजना भेला भएर अब दिदीबहिनीहरूले ल्याएका खानेकुराहरू एकअर्काले सेयरिङ गरेर खाँदै हेर्ने दिन मनाउनेछौँ।
बुवाको मुख हेर्नुभयो त कि
बुवा म हेरिरहेको
बुवाको मुख
बुवाको मुख हो कि आफै मजाले खा? अहिले खाने
हाम्रो त बाउले खुवाउँदै आफू पनि खाँदै।
खोइ बलो खाएको चाहिँ देखाइएन त।
ए बाउ खाँदैछ त बुवा।
बाउ आफै खानु भएको हो नि त।
खै खुवाइदिनु पऱ्यो नि होइन, हामीले त उहाँ खुवाएर आइसक्यो
अनि त बाउको नाम के हो यहाँतिर?
बाउलाई।
केक ल्याएर केक काट्ने विचार थियो मेरो, केक ल्याउँछ
माछा
सोलमारी हो यो होइन है?
अरे भनेर फेरि नल्याउनु।
दिउ दिउ माछा खै जाऊ
मिठो छ?
एकदम।
क्युट। तपाईँ बुवा मुख हेर्नुभयो त
हेर्न जानै बाँकी।
दिदीले? दिदी बुवाको मुख हेर्नुभयो त?
ल भन त, आज गोर्खाले बुवाको मुख हेरेर के गर्यो?
हजुर,
कहाँ गयो आज तिमी?
म कहाँ जानु, स्कुल गयो आज।
स्कुल गयो?
हजुर,
ए आज के हो भन त?
आज बाबाको मुख हेर्ने थियो।
बुवाको बारेमा दुई शब्द बोल त।
बुबाको बारेमा के भन्ने त खै अब
बुवा किन विशेष महत्त्व छ
बुवा भनेको अब खै के भन्ने त यार।
भन, तिमीलाई जे लाग्छ त्यो भन न आफ्नो आफ्नो।
बाबाले अब हामीलाई दुःख गर्यो, हुर्कायो होइन, अब हामीलाई यत्रो बनाएर उस गरिदियो,
शिक्षा दीक्षा होइन?
शिक्षाहरू दिनुभयो। अब आज बाबाको मुख हेर्ने दिन, बाबाहरूलाई अब आज धेरै धेरै धन्यवाद छ।
स्कुल गयो?
गयो।
ए, बुवाको मुख हेऱ्यौ त तिमीले? आज चाहिँ हामी बुवाको मुख हेरेर कार्यक्रम पनि सकिसकेको छ। बुवा चाहिँ हाम्रो लागि चाहिँ एउटा मार्गदर्शक हुनुहुन्छ। बुवाले चाहिँ हाम्रो लागि यति धेरै मिहिनेत गर्नुहुन्छ। बुवाको दुःख सङ्घर्ष मेहनत चाहिँ हामीले कहिले पनि भुल्न सकिँदैन। त्यही भएकाले हरेक वर्ष चाहिँ पुसे औँसीको दिनमा चाहिँ बुवाको सम्झनामा बुवालाई पितृ सम्मान गर्ने भन्ने एउटा चलन पनि छ। नेपालमा एउटा चलिआएको यो संस्कार, हाम्रो एउटा रीतिरिवाजमा चलेको संस्कार, बुवाको सम्मान गर्ने दिन। हामी एक दिन मात्र होइन, सधैँ बुवाको सम्मान गर्नुपर्ने हुन्छ। किनकि हामीलाई बुवाले हाम्रो भविष्यको लागि, उज्जवल भविष्यको लागि कति धेरै मेहनत गरेको हुन्छ। त्यो मेहनतको लागि हामीले बुवालाई चाहिँ हामीले कहिल्यै पनि त्यो आदर गरेर उहाँहरूलाई एक दिन खुवाएर हुँदैन। बुवालाई सधैँ सम्मान गर्नुपर्छ, उहाँको सधैँ रेखदेख गर्नुपर्छ, उहाँहरूको सधैँ उहाँले दिएको मार्गदर्शन चाहिँ हामीले पालना गर्दै जानुपर्छ। यति भन्दै आज हामीले बुवाको यो मुख हेर्ने दिनको विशेष एपिसोड बनाएको छ। यो भिडियो हजुरहरू कस्तो लाग्छ हेरेर हाम्रो भिडियो लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। Thank you, bye bye.